जय श्री राधे। अत सप्तदशो अध्याय 17औं अध्याय श्री स्वस्थानी व्रत कथा प्रारम्भ। सुन्यौ यो अगस्त्य मुनि महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बसेका थिए। त्यस्तै बेला विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै वेगले किन आज्ञा गर्नुहुन्छ? म छेउ आयौ, तिमीलाई के दुःख पर्यो भनी। करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको रूप धारण गरी पार्वतीलाई छल गर्नका निम्ति कैलाश गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले आफूलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको वेश धारण गरी आएको थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु भएको र हुँदा म गई विस्तार बुझी यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेको वचन सुने। महादेवले राजहंसको रूप छोडी आफ्नो रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भएमा कैलाश जान्छु, तिमी वृन्दा छेउ जाऊ, गई उसको पतिव्रता धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन भनी नारी नामे निमोठे क्रोधले युक्त भई विष्णुलाई बिदा दिए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखि पाउदै दण्डवत गरिन्, हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी शिव पार्वती दुवैले कुरा गरिरहे। अगस्त्य मुनि उपरान्त विष्णु जालन्धरको भेष भई अन्तपुरमा जाँदा भए जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउदै भित्र लगी कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिको राम्री रहेछिन्, सो वृत्तान्त कहनुहोस् भन्दा वेश धारण गरी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ। किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाल देख्दैमा म मूर्छा भएर बिउजी हेर्दा ढोकामा बसेका घोर मूर्ति द्वारपालदेखि डराई फर्किआए भने वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएको हो भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भने हात पाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु पत्याई मान्नु होला कि भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराए। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घर गई बसिरहन्। अहिले आउले भरे आउले भन्दैमा 5-6 दिन बित्यो पनि आएनन् र तब विष्णुले चिन्तन गर्न लागे, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्लान्, जाउँ भने बाचाले हारे, कसो गरौँ जाउँ भने चिन्तनमा गरिरहेका थिए। उहाँ ती विष्णु गएको यतिका दिन दिन भएर पनि फर्केनन् भनी ध्यान दृष्टिले महादेवले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेको रहेछ भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अनन्तपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुको वेशधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी रहेछ। यस्तो राम्रो योगी आजसम्म मैले देखेको पनि थिइनँ, यहाँ मेरा घरमा पनि कहिले आएको छैन। तसर्थ योगीलाई भिक्षामा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्नका मन सुवा गरी आयो भन भनी वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागु? यति योगीले भन्दा मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन्। तब भिक्षुकले अरू थोक होइन, तिमीले थुनिराखेकालाई माग्दछु, त्यो एउटा देऊ भनी माग्यो। वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, यो योगीले छल गरी बाचा बधाई माग्यो, दिउ भने कसो गरी दिउ, नदिउ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्।
त्यस्ता तरहसँग विष्णुलाई साथी योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गए श्री महादेवलाई वृत्तान्त कहे। जय श्री योगी बाहिर निस्के त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गए श्री महादेवलाई वृत्तान्त कहे। ता उपरान्त विष्णु बाहिर आई मनमा चिन्ता गर्न लागे, कसो गरो वृन्दाको सत्य डगाउन भनी आएको त उसैको थुनामा पो बस्नु पर्यो। महादेवले के भन्ने हुन् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा भए विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बेउजी के को शब्द भनी हेर्दा विष्णु कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसो घरै जाउँ भनी जालन्धर आफ्नो घर गयो। अगस्त्य मुनि विष्णु श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई श्री महादेवले देखि आज्ञा भयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यो? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यति महादेवको आज्ञा सुनि श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँका आज्ञाले म वृन्दाको सतीत्व नष्ट गराउन जालन्धरको वेश धारण गरी गएको थिएँ, तर बाटी वृन्दाले तपाईँ राम्रा राम्रा रसिला बातले मेरो चित्त भुलाई बातै बातमा बाचा बनाए मलाई एउटा कोठामा बसाई म नफर्किउन्जेल यही कोठामा बसिरहनु भनी निस्के। वृन्दा आउने भनी बस्दा बस्दा यतिका दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आए। यति विष्णुका वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथमगण भूत प्रेत समेत जम्मा गरी, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ भनी आज्ञा भयो। तब सकल देवता आओस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाके, हे नारद, तिमी जालन्धरसँग गए, तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भने म पनि भने। यति महादेवको आज्ञा सुनि नारद ऋषिले आओस् भनी जालन्धरको घर जाँदा भए। अगस्त्य मुनि जालन्धर कैलाशबाट फर्की आफ्ना घर गयो। वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वत गएँ। महादेवको भेष गरी जाँदा पार्वतीले मलाई देखिन् र हतपत हातमा सुनको कमण्डलुले मेरा गोडा धुन ढोकामा आइन्। मैले उनलाई देखेँ, राम्रीमा ती राम्री भन्दा अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा गिरिएको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्किआएँ भन्यो। जालन्धरको यस्तो वचन सुनि वृन्दा बिन्ती गर्छिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको रूप धारण गरे मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ योगी आए माग्दा विष्णुलाई दिइपठाए। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रुद्ध भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरे छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्किँदा श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले सोद्धा जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो अमिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। म तिमीसँग युद्ध गर्न ब्रह्मा प्रभृति सकल देवता आउन तयार भए मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सामग्री तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भने फर्की आफ्ना घर स्त्री छेउ नारदले आई भनेको सबै कुरा वृत्तान्त कहे। अब म लडाइँ गर्न जान्छु, घरको सम्हार गरेस् भने वृन्दा छेउ बिदा भई हातमा त्रिशूलले आफ्ना सकल सेना जम्मा गरी देवताहरूसँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गए। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएका कुराको वृत्तान्त कहे। यति नारदको वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रभृति सकल देवताहरूलाई युद्ध गर्न जाऊ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक बाजा बजाई सिंहनाद स्वरले गर्जिकन कैलाशदेखि आए। बाटामा दुवैतर्फका सेना भेटी घोर युद्ध गरे। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरी अनेक अनेक अस्त्र शस्त्र छोडे। ब्रह्माले तमोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेनन्। आफूले छोडेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिगदारी भई आफ्ना शस्त्र अस्त्र झिकी चुपो लागिरहे। तब वैकुण्ठनाथ श्री विष्णुले महाक्रुद्ध भई पाञ्चजन्य शङ्ख बजाई कौमादीको गदा घुमाई छोडे। त्यो गदाले पनि जालन्धरलाई छुँदो छोएन।
फेरि इन्द्र क्रुद्ध भई वज्र छोडे, त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले कतै नटेरी एउटा एउटा नौ जतिको पनि नमानी चुपो लागिरह्यो। देवताहरूले आफ्ना आफ्ना अस्त्र शस्त्रहरू बराबर छोड्दै थिए, केही सिप नचल्दा वैकुण्ठनाथ नारायण अब यस्ता रीतले भएन भनी महादेव छेउ गई बिन्ती गरे, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँदेखि दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँ जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन, तसर्थ तिमीले गई आफ्ना मायाले छोपी जालन्धरको भेषले अनन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिआओ। म गई जालन्धरलाई मार्छु भनी आज्ञा हुँदा विष्णुले आओस् भनी महादेवसित बिदा भई जालन्धरको भेषले बायाँ हातले त्रिशूल समाई दाहिने हातले डिबडिबे बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखि हातपत आई हात पाउ धोए कोठामा लगी आसनमा बसाली वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँगको युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर रूपी विष्णु आज्ञा गर्छन्, हे प्रिय, महादेवसँग युद्ध गर्न लागेको थकाइ मारो भनी फर्किआए, भोक लागिरहेछ, खानेकुराले भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छाडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मले दर्शन दिए। तब वृन्दा क्रुद्ध भई, हे पापिष्ट विष्णु, तिमीले छल पकड गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसक्यो। अब तैले वैकुण्ठको अधिपति भएकोमा नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छस्? हे वृन्दा, त पत्यार मान्दिनस् भने अलिखेरमा समाचार पाउलेस् अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्दा भए। सुन्यौ या अगस्त्य मुनि, जसले यो 17औं अध्याय सुन्ला त्यसलाई जस्तो गर्यो उस्तै फल मिल्नेछ, ज्ञानादिको दर्शन पाउनेछ, त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। ए जय श्री राधे। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे वृन्दापतिव्रता धर्म हरणम नाम सप्तदशो अध्याय। ओम हरये नमः। ओम उपनयन।